राम्रो एउटा कुनै एजेन्ट समातेर, यहाँ एजेन्ट थुप्रै है, माल्टा गएको छ, थुप्रै गएको छ, 6 महिनामा तपाईँको पैसा रिकभरी हुँदैन, लाग्ने उता युरोपतिर एकदम हुँदैन त्यसरी साथीहरू। 4-5 लाख मामुली कुरा होइन साथीहरू, तपाईँको सबभन्दा ठुलो भुल हो यो। तपाईँको भिजा छ, तपाईँको मेडिकल छ, तपाईँको यहाँ, तर मेन कुरा सिक्युरिटी गार्डको जबमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ या त फेरि तपाईँले सोचेर राख्नु भएको छ कि फ्युचरमा तपाईँ 1 साल 2 सालको बाद तपाईँ हैन यहाँ आएर सिक्युरिटी गार्डको जब जोइन गर्ने र आफ्नो एउटा अब जागिर भनौँ कि फेरि एउटा तपाईँले आफ्नो करियर तपाईँले यहाँ सुरु गर्ने है, त्यस्तो तपाईँको प्लानिङ छ भने साथीहरू आजको एउटा सानो भिडियो तपाईँहरूको लागि र खास गरेर यस्तो मान्छेहरूको लागि है, खास गरेर यस्तो साथी दाजुभाइहरूको लागि जसले आफ्नो भर्खर अब आफ्नो एजुकेसन कम्प्लिट गरेर बस्नु भएको छ, जागिर खोज्नु हुँदैछ, नोकरीको तलासमा तपाईँ हुनुहुन्छ, जब तपाईँले खोज्नु हुँदैछ, थुप्रै कुराहरू हुन्छ जो तपाईँले आफ्नो गाउँ देश घरमा हैन खालि सुन्नु मात्रै भएको छ। अब भलै त्यो तपाईँले त्यस्तो मान्छेले भनेको होला जो यहाँ अलरेडी काम गर्दैछ सिक्युरिटी गार्डको जबमा, अब सम्भव छ कि उसले आफ्नो तर्फबाट तपाईँले सूचना दियो होला, उसले आफ्नो जानकारी दियो होला है, तर जरुरी छैन साथीहरू कि त्यो जानकारी तपाईँमाथि पनि अब फिट हुन्छ भनेर। धेरै सम्भावना यस्तो हुन्छ कि तपाईँले त्यहाँ सुन्नुभएको कुरा र तपाईँ यहाँ सिक्युरिटी गार्डको जबमा आएपछि तपाईँको जमिन आसमानको फरक तपाईँले भेटाउनुहुन्छ। यो आज एउटा सानो भिडियोको माध्यमबाट तपाईँले म जानकारी, जो मेरो 1.5 सालको मेरो एक्सपिरियन्स छ, मेरो व्यक्तिगत अनुभव छ, त्यसको आधारमा तपाईँले जानकारी दिन्छु र तपाईँले एउटा रियालिटी एकदम अन ग्राउन्ड सिचुएसन कस्तो हुन्छ त्यो तपाईँले भन्ने छु है साथीहरू। त मलाई यो कमेन्ट पठाउनु भएको छ बिएन सप्लायर। त अब यो दाईको नाम चाहिँ मलाई थाहा भएन, तर अब यो बिएन सप्लायर भन्ने चाहिँ अब यो युट्युबको ह्यान्डलको नाम हुन्छ। त दाईले मलाई लेख्नु भएको छ कि त्यहाँ पिएसबिडी सिक्युरिटीमा गएर आधा साल पछि युरोप अरू देश जान दिन्छ र त्यो कम्पनीले, दाइले सोध्नु भएको छ कि अब ऊ चाहिँ यहाँ पिएसबिडी कम्पनीमा आएर सिक्युरिटीको कम्पनीमा आएर 6 महिनापछि चाहिँ उसले यहाँ जब छोडेर अरू कुनै युरोपको अरू कुनै देशमा गएर चाहिँ जाने उसको प्लानिङ छ र मलाई सोध्नु भएको छ कि कम्पनीले जानु दिन्छ कि दिन्न त्यसरी है। त साथीहरू हेर्नुहोस्, अब यसमा चाहिँ म के भन्छु भन्दाखेरि यहाँ सिस्टम चाहिँ यहाँ अन ग्राउन्ड के छ भन्दाखेरि तपाईँको 6 महिनाको प्रोबेसनरी पिरियड हुन्छ। तपाईँ यहाँ कम्पनीमा आइसकेपछि तपाईँको सुरु सुरुको 6 महिना चाहिँ तपाईँको प्रोबेसनरी पिरियड हुन्छ। त्यो प्रोबेसनरी पिरियड चाहिँ तपाईँलाई कम्पनीले खटाउँछै खटाउँछ, त्यो तपाईँले खट्नुपर्ने हुन्छ कम्पनीको लागि 6 महिना है। अब त्यो 6 महिनाको भित्रमा सम्भव छ कि कुनै अब इमर्जेन्सी त्यस्तो केही भइदिएला, त्यो चाहिँ अर्कै कुरा हो। इमर्जेन्सी ग्राउन्डमा तपाईँ जानु सक्नुहुन्छ, तपाईँले त्यो कम्पनीले छोडिदिन्छ। तर त्यस्तो केही छैन भने, त्यस्तो अब तपाईँको इमर्जेन्सी केही छैन भने तपाईँले कम्पनीलाई 6 महिना तपाईँले खट्नुपर्ने हुन्छ। त्यो चाहिँ प्रोबेसनरी पिरियड हुन्छ एउटा है। त्यो प्रोबेसनरी पिरियड खतम गरेपछि तपाईँ त्यसको बाद यहाँ कारवाही गरेर तपाईँले जाँदा हुन्छ, मिल्छ, त्यस्तो गएको पनि छ मान्छेहरू। तर मेन कुरा चाहिँ साथीहरू यही हो। मैले त्यही कारण भने तपाईँले त आफ्नो गाउँ देश घरमा तपाईँले के के सुन्नु भएको छ होला, तर यहाँ आएपछि तपाईँको थुप्रै चिजहरू एकदम जमिन आसमानको फरक हुन्छ। धेरै जस्तै मान्छेले बुझ्दै बुझ्दैन कुराहरू है। अब 6 महिना मात्रै तपाईँले गरेर जाने तपाईँको प्लानिङ छ भने साथीहरू तपाईँको सबभन्दा ठुलो भुल हो यो। यो तपाईँको टोटली लस हो तपाईँको, यो पैसाको भारी लगानी तिरेर आउनुपर्ने हुन्छ साथीहरू। यहाँ अझै नेपालको त मैले सुनेको छु 4-4 5-5 लाख लाग्ने गर्छ, 4-5 लाख मामुली कुरा होइन साथीहरू, त्यो पनि सिक्युरिटी गार्डको जबको लागि। अब हुनु त तपाईँले यहाँ आएपछि अब कन्टिन्यू तपाईँले आफ्नो यहाँ जब तपाईँले गर्दै गरेपछि तपाईँको त्यो पैसा छिट्टै तपाईँको रिकभर भइहाल्छ त्यो पैसा। तर पनि साथीहरू हेर्नुहोस् है, सिक्युरिटी गार्डको जबमा कस्तो हुन्छ भन्दाखेरि अब कम्पनीले तपाईँलाई ठिकसँगले भन्दैन, कति कम्पनीले लुकाउँछ पनि, तपाईँले त्यहाँ पनि पैसा तिर्नु पर्ने हुन्छ र यहाँ आइसकेपछि पनि तपाईँको पैसा यहाँ काट्छ तपाईँको स्यालेरीबाट। यो कुरा तपाईँ बुझ्नुहोस्, तपाईँको पैसा त्यति छिटो रिकभर हुँदैन, 6 महिनामा त झनै हुँदैन, तपाईँको 4 महिना त मिनिमम लाग्छ तपाईँको स्यालेरी, तपाईँको नर्मल तपाईँको फुल स्यालेरी आउनुको लागि। मलाई लाग्यो त 4 महिना मेरो फुल स्यालेरी आउनुको लागि 4-5 महिना लाग्यो मलाई पनि। यो एकदम अन ग्राउन्ड रियालिटी हो, अन ग्राउन्ड सिचुएसन तपाईँको म तपाईँलाई भन्दैछु, मेरो 1.5 सालको एक्सपिरियन्स तपाईँलाई भन्दैछु साथीहरू। सबभन्दा ठुलो भुल हो 6 महिनामा तपाईँ यहाँ आएर तपाईँले सोच्नु भएको होला हो कि अब 6 महिनाकोमा तपाईँ आफ्नो पैसा रिकभर गरेर लाग्ने उता युरोपतिर, एकदम हुँदैन त्यसरी साथीहरू। यो तपाईँ यस्तो सोचेर नआउनुहोस्। तपाईँले यो भिडियोमा मैले तपाईँलाई जे जे भनेको छु यो एकदमै वास्तविकता हो, एकदम अन ग्राउन्ड सिचुएसन हो यो। कम्पनीले तपाईँलाई भन्दैन उता पैसा तपाईँले तिर्नु भएको छ त यहाँ तपाईँको पैसा काट्छ, त्यो भन्दैन कम्पनीले। तपाईँले आफ्नो गाउँ देश घरमा त्यहाँ एजेन्टले पैसा डल्लै तिर्नु भएको हुन्छ र यहाँ आएर पनि तपाईँको पैसा काट्छ त्यति नै। तपाईँको भिजा छ, तपाईँको मेडिकल छ, तपाईँको यहाँ लाइसेन्सको प्रोसेसहरू छ, ट्रेनिङहरू छ, तपाईँको फिङ्गर प्रिन्टहरू हुन्छ, तपाईँको आइडीहरू बनिन्छ, थुप्रै चिजहरू छ। त्यो पैसा कम्पनीले आस्ते आस्ते गरेर काट्छ, त्यो तपाईँ कुरा बुझ्नु साथीहरू है। त 6 महिना यहाँ पिएचबिडी कम्पनीमा आएर फेरि तपाईँ 6 महिनापछि अरू कुनै कन्ट्रीमा लाग्ने त्यस्तो नगर्नुहोस् साथीहरू। तर के गर्नु सक्नुहुन्छ तपाईँले यदि तपाईँ यहाँ आएर कुनै युरोप देशमा जाने एकदम बेस्ट तपाईँलाई सजेसन भन्छु म, एकदम बेस्ट एडभाइस दिँदैछु म तपाईँलाई आफ्नो तर्फबाट। तपाईँले के गर्नुपर्ने हो त यदि तपाईँ त्यस्तो प्लानिङ छ भने कि यहाँ आएर तपाईँ कुनै अरू देश युरोपतिर लाग्ने, किनभने साथीहरू हेर्नुहोस् है, यो वास्तविकता हो यो कुरा कि तपाईँ आफ्नो देशबाट गएको र यहाँबाट गएको युएई दुबई या फेरि अबुधाबी जताबाट पनि युएईबाट तपाईँ गएकोमा धेरै फरक हुन्छ, किनभने यहाँ तपाईँको पैसा अलिकति कम्ती पनि लाग्ने गर्छ। र दोस्रो बात चाहिँ के भन्दाखेरि यहाँ फ्रड हुने चान्सेस कम्ती छ साथीहरू। यहाँ तपाईँले जस्तो अब हाम्रो गाउँ देश घरमा हुन्छ नि, अब जतातता त्यो मान्छेले पैसा लिएर भागेको छ, मेन पावरको एजेन्टै उड्यो अरे होइन, त्यस्तो चाहिँ यहाँ हुँदैन। त्यस्तो चाहिँ यहाँ हुने कम्ती नै चान्सेस छ, किनभने यहाँ नियम कानुनहरू कडा छ यहाँ। त यो कुरा सत्य हो कि तपाईँ यहाँ आएर जाँदा एकदमै तपाईँलाई सजिलो हुन्छ र सस्तोमा पनि हुन्छ। थुप्रै यस्तो कन्ट्रीहरू छ, माल्टाहरू छ होइन, तपाईँ रसियाहरू जान सक्नुहुन्छ यहाँबाट, अब सिङ्गापुरहरू पनि जाने मान्छेहरू छ यहाँ थुप्रै, यस्तो मैले हेरेको छु यहाँ। त अब त्यो कुरा सही हो, तर गर्नु के पर्ने, तपाईँले के गर्नु सक्नुहुन्छ त्यसरी कि माने तपाईँ यहाँ आएर एकदमै मजाले तपाईँले आफ्नो पैसा पनि रिकभर हुने, तपाईँको अब अरू पनि फाइदा हुने। त त्यो चाहिँ के हो भन्दाखेरि साथीहरू, तपाईँ आफ्नो देशबाट यहाँ पिएचबिडीको कम्पनीमा आउनु सक्नु भएन, त्यो त झनै राम्रो हो, पिएचबिडी कम्पनीमै आउनु होला। यदि तपाईँकोमा त्यस्तो क्षमता छ भने, त्यति पैसा तपाईँकोमा छ भने सिक्युरिटी गार्डको जबमा तपाईँ पिएचबिडीमा आउनुहोस्। तपाईँ 2 साल आफ्नो जो कन्ट्र्याक्ट हुन्छ त्यो कन्ट्र्याक्ट तपाईँ कम्प्लिट गर्नुहोस्। 2 सालको कन्ट्र्याक्ट हुन्छ कुनै पनि सिक्युरिटी गार्डको जबमा, त्यो 2 सालको बाद तपाईँले त्यो कन्ट्र्याक्टलाई रिन्यू नगर्नुहोस्। 2 सालसम्म तपाईँको पैसा पनि रिकभर भइहाल्छ र प्लस तपाईँको यहाँबाट युरोप जाने पैसा पनि तपाईँले जम्मा गर्नु सक्नुहुन्छ। पिएचबिडीमा चाहिँ त्यति पैसा हुन्छ, स्यालेरी तपाईँले पाउनुहुन्छ। त तपाईँले त्यो गर्दा हुन्छ। तपाईँ यहाँ आउनुहोस्, 2 साल एकदम धैर्यले एकदम पेसेन्स राखेर आफ्नो यहाँ काम खुरुखुरु गर्नुहोस्, पैसा जम्मा गर्नुहोस् र पैसा तपाईँ आफ्नो रिकभर गर्नुहोस् जो तपाईँले लगानी तिरेर आउनुभएको छ। अरू यहाँबाट फेरि तपाईँ राम्रो एउटा कुनै एजेन्ट समातेर, यहाँ एजेन्ट थुप्रै छ यहाँ है, एजेन्टहरू थुप्रै छ, तपाईँले जानु सक्नुहुन्छ। तर जानुभन्दा अगाडि सिक्युरिटी गार्डमा जो तपाईँले काम गर्नुभएको छ, सिक्युरिटी गार्डको जब जुन कम्पनीमा तपाईँले गर्नुभएको छ त्यो कम्पनीबाट तपाईँले आफ्नो एक्सपिरियन्स सर्टिफिकेट निकाल्नु नबिर्सिनु होला। एक्सपिरियन्स सर्टिफिकेट तपाईँकोमा छ भने तपाईँले अरू कुनै कन्ट्रीमा पनि तपाईँले राम्रो तपाईँलाई प्रियोरिटीमा लिने गर्छ है। तपाईँ यो कुरा बुझ्नुहोस् दाइ, एकदमै महत्त्वपूर्ण कुरा हो। यहाँ त्यो हतपत त्यहाँ आएर त्यो झटपट काम गर्ने त्यस्तो नगर्नुहोस्। यहाँ आएर 6 महिनामा निक्लेर जाने त्यति पैसा छ र तपाईँकोमा 6 महिनामा तपाईँको पैसा रिकभरै हुँदैन, अझै यहाँबाट जानेको लागि पनि पैसा लाग्छ अझै। त यो हेर्नुहोस् कति ठुलो तपाईँको यो धेरै जस्तो मान्छेले सोचेकै हुँदैन यस्तो कुराहरू। त्यो कुरा म तपाईँलाई भन्दैछु, यो मैले आफ्नो आँखाले हेरेको छु, यहाँ मान्छेहरू गएको छ, यहाँ मेरो कम्पनीमा पनि गएको छ थुप्रै है, माल्टा गएको छ, थुप्रै गएको छ। त आजको सानो एउटा भिडियोमा साथीहरू एकदमै महत्त्वपूर्ण जानकारी तपाईँलाई दिएँ। सम्भव छ कि यदि तपाईँ अब फ्युचरमा तपाईँको आउने प्लानिङ छ भने या फिर तपाईँले सोचेर राख्नु भएको छ त साथीहरू तपाईँले यो एकदमै पक्का तपाईँले कुनै न कुनै मोडमा कुनै न कुनै तपाईँको अब सफरमा तपाईँले काम आउनेछ। यो सही जग्गा र सही काममा तपाईँ आउनु सक्नु पर्यो। सबभन्दा पहिला मेन कुरो यही साथीहरू, भारी लगानी तिरेर आउनुपर्ने हुन्छ, मेहनतको कमाइ हो त्यो है साथीहरू। कतिलाई त यहाँ इन्ट्रेस्टहरूमा उठाएर पैसा आउँछ, यहाँ थुप्रै मौकाहरू पाउँछ साथीहरू, यहाँ थुप्रै तपाईँले पैसा कमाउने बाटो पाउन सक्नुहुन्छ। यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो। यहाँ सिक्युरिटीहरूको जबमा आएर पनि तपाईँ राम्रो ठाउँमा राम्रो पोजिसनमा तपाईँ राम्रो जबमा तपाईँ जान सक्नुहुन्छ यदि तपाईँको त्यस्तो मेहनत गर्ने क्षमता छ भने है। मौका तपाईँले थुप्रै पाउनुहुन्छ यदि तपाईँकोमा ट्यालेन्ट छ भने, यदि तपाईँकोमा सिप छ भने, यदि तपाईँकोमा त्यस्तो एजुकेसन छ भने। याद राख्नु साथीहरू यो कुरा। त साथीहरू आजको सानो एउटा भिडियोमा यति मात्रै है। तपाईँको कुनै पनि अब प्रश्नहरू, तपाईँको कुनै तपाईँको जिज्ञासाहरू छ भने मलाई कमेन्ट गरेर सोध्नु होला। आशा गर्छु कि सानो एउटा कमेन्टबाट तपाईँले केही न केही महत्त्वपूर्ण जानकारी, एकदमै तपाईँको काम लाग्ने तपाईँको उपयोगी जानकारी तपाईँले पाउनुभयो होला। र यो दाइलाई म धन्यवाद गर्छु कि दाइले मलाई यो सोध्नुभयो र अब एउटा मौका भयो मलाई कि तपाईँलाई पनि अब यस्तो इन्फर्मेसन तपाईँलाई दिने सम्भव छ। तपाईँले सुन्नुभएको होला आफ्नो गाउँ देश घरमा है। अब मैले त्यही तपाईँले कुरा अघि नै भने कि तपाईँले आफ्नो गाउँ देश घरमा सुनेको कुरा र यहाँ आएर तपाईँले खटेको आफ्नो अन ग्राउन्ड तपाईँले जब खट्नुहुन्छ नि यहाँ 50 डिग्रीको घाममा जमिन आसमानको फरक तपाईँले भेटाउनुहुन्छ। याद राख्नुहुन्छ तपाईँले मलाई यो कुरा, याद राख्नुहोस् यो कुरा साथीहरू है। साथीहरू त सिक्युरिटीको जबमा आउने या फेरि युएमा आएर मात्रै पनि हुँदैन, यो म घरिघरि भन्ने गर्छु म साथीहरू। यहाँ आएर सही जग्गा र सही जबमा लाग्नु पर्नु सक्नु पर्यो। जस्तो म अब राम्रो पैसा कमाउँदैछु आफ्नो यो जबमा, सिक्युरिटीको जबमा, पिएचबीको कम्पनीमा छु, त्यसरी नै तपाईँ पनि आएर राम्रो पैसा तपाईँले कमाउन सक्नुहुन्छ। मजाक होइन, तर सिरियसली आफूले डेभलप गरेर आफ्नो माथि दुई चारवटा सिप सिकेर राम्रो इङ्ग्लिस तपाईँले बोल्ने सक्ने त्यस्तो स्थितिमा तपाईँ ज्ञान लिएर तपाईँ आउनुहोस्। Welcome छ तपाईँलाई, राम्रो तपाईँले पैसा यहाँ कमाउन सक्नुहुन्छ, राम्रो तपाईँले फ्युचर बनाउन सक्नुहुन्छ। त्यसो भेटौँ अब नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय गोर्खा।